जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। मैले एकादशीको महिमा र ज्योतिषीय प्रयोग, ज्योतिषमा कसरी प्रयोग हुन्छ भन्ने कुराहरूको उपाय स्वरूप मैले विभिन्न एकादशीहरूको व्याख्या गर्दै आइरहेको छु। र यो वर्ष वैशाख 22 गते 2081 शनिबारको दिन पर्ने वरूथिनी एकादशीको शास्त्रीय कथा र ज्योतिषीय महिमालाई म तपाई सामु प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। शास्त्रले बनेका कथा र जीवनका प्रयोगहरू कसरी हुन्छ भन्ने कुरामा म तपाईलाई अवगत गराउनेछु। र यो कथा र ज्योतिषको यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथसँग नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। वरूथिनी एकादशी हामी सम्पूर्ण हिन्दू समाजले कृष्ण पक्ष र शुक्ल पक्षको 11औं दिन एकादशीलाई अति नै महत्त्वपूर्ण तरिकाले धर्म, कर्म, दानको महिमाको आधारमा हेर्ने गरिन्छ र हामी व्रत पनि बस्ने गर्छौँ। तर व्रत किन बस्ने भन्ने थुप्रै प्रश्नहरू पनि छन् र यो प्रश्नलाई ज्योतिषीय तर्कबाट कसरी अलिकति उजागर गर्न सकिन्छ भन्ने कुरालाई मैले महत्त्वपूर्ण तरिकाबाट बुझाउने कोसिस पनि गरिरहेको छु। र पहिला सुरु यो वर्षको पञ्चाङ्गलाई हेरौँ। यो वर्षको एकादशीको, वरूथिनी एकादशीको पञ्चाङ्गलाई सरसर्ती हेर्दाखेरि वैशाख 22 2081 तदनुसार 4 मे 2024 को दिन शनिबारको दिन पूर्व भद्रपद नक्षत्र, कुम्भ राशि, ऐन्द्र योग, राहुको योग, बवकरण, सूर्यको करणको चाहिँ के परेको छ, एकादशीको पञ्चाङ्ग परेको छ। शनिबारे एकादशी पर्नु के असर छ भन्ने कुराको मैले शनिबारे एकादशीको महिमा छुट्टै बताएको छु। जस्तो आइतबार एकादशी, सोमबार एकादशी, मङ्गलबार एकादशी, बुधबार एकादशी, बिहिबार, शुक्रबार एकादशी पर्दा के हुन्छ र शनिबार एकादशी पर्दा के प्रभाव आउँछ भन्ने कुराको व्याख्या मैले गरिसकेको छु। र 11औं दिन भनेको तिथिको 11औं दिन लाभको दिन, फाइदाको दिन, पुण्यको दिन भनेर पनि मैले यहाँभन्दा अघिल्लो भिडियोमा अवगत गराइसकेको छु। तपाईलाई यस सम्बन्धी जानकारी लिनु छ भने मेरो अरू भिडियोहरूमा तपाईले हेर्न सक्नुहुनेछ। र एकादशी किन महत्त्वपूर्ण छ भन्ने विषयवस्तुमा यहाँ धर्मराज युधिष्ठिर भगवान श्रीकृष्णलाई प्रश्न सोध्नुहुन्छ। धर्मराज जसलाई धर्मको ज्ञान छ, जो धर्मको पुरा ज्ञाता हुनुहुन्छ, भगवानसँग प्रश्न गरिरहनु भएको छ कि यो एकादशीको के महिमा छ। र भगवान श्रीकृष्णले युधिष्ठिरलाई भागवतको महिमा बताउनु भएको छ र जसमा एकादशीको महिमा व्याख्या गरिदिनु भएको छ कि एकादशी किन महत्त्वपूर्ण छ युधिष्ठिर, कुरा बुझ्नु है भनेर 12 महिनाका 24 र अधिक मासका 2 गरेर 26वटा एकादशीको महिमा भगवान श्रीकृष्णले आफ्नो मुखारबिन्दबाट युधिष्ठिरलाई सफासँग बताइदिनु भएको छ। र यही प्रसङ्गमा धर्मराज युधिष्ठिर श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, हे देवकी नन्दन, हे माधव, हे केशव, यो वैशाख कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, यो के नामले चिनिन्छ, यसको उपासना गर्नाले, धर्म व्रत अथवा यो एकादशीमा काम गर्नाले के फल प्राप्ति हुन्छ र यो विधि कसरी पुरा हुन्छ र यसको के महत्त्व छ भन्ने कुराहरू छन्। विधिको लागि हाम्रो शास्त्र छ, हाम्रो वैदिक सनातन धर्मले पालना गरेको जुन एकादशी सम्बन्धी आचरण, शास्त्र विधि जुन छ, यो हाम्रो गुरुहरूसँग तपाईहरूले लिन सक्नुहुनेछ, जो आफ्नो नजिक गुरुहरू हुनुहुन्छ। र यसको फलको बारेमा चाहिँ अपरम्पार महिमा छ, जस्तो यो सौभाग्यवती हुनु, भाग्य उजागर हुनु, हात्ती घोडा भूमि दान गरे भन्दा पनि ठुलो पुण्य फल प्राप्त हुनु यो फलको पार्टमा छ। र यसमा भगवान श्रीकृष्णले मुस्कुराउँदै कति राम्रो कथाको प्रसङ्ग पनि ल्याउनुहुन्छ। यो कथा नसुनेसम्म अलि महिमालाई पुरा बुझ्न सकिँदैन कि मन्धाता राजा नर्मदा नदीको किनारमा राज्य गर्नुहुन्छ। हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग छ। मन्धाता राजा नर्मदा नदीको किनारमा राज्य गर्नुहुन्छ। उहाँ अति नै ज्ञानी, धार्मिक, नीतिवान राजा हुनुहुन्छ। आफ्नो प्रजाको ख्याल गर्नुहुन्छ र यो सम्पूर्ण काम सकिसकेपछि एक दिन मन्दा तपस्या गर्ने इच्छा जागृत हुन्छ र उहाँ तपस्या गर्नको लागि जङ्गलमा निस्किनुहुन्छ र एक रुख मुनि बसेर तपस्या गर्नुहुन्छ, भगवानमा लीन हुनुहुन्छ। जब भगवानमा लीन भइरहनु भएको थियो त्यति बेला अब यसलाई अभाग्यवश, दुर्भाग्यवश भालु आइपुग्छ र भालु आएर के गर्छ भने तपस्वी मन्धाता राजालाई सुँघ्छ अथवा चाहिँ खुट्टामा रहेको भागलाई चपाउने कोसिस गर्छ। अब खुट्टाका औँलाहरू चपाउने प्रयास गर्छ। यो शरीरको खासै महिमा नरहेको कारणले गर्दाखेरि मन्धाता ऋषि के गर्नुहुन्छ, तपस्यामै लीन हुनुहुन्छ। त्यति गर्दाखेरि पनि उहाँले कुनै प्रतिक्रिया दिनुहुन्न। तर यसरी भालुले खुट्टाका औँलाहरू चपाउँदै गइसकेपछि केही बेरमै भालुले मन्धाता राजालाई लछार पछार लछार पछार गर्दै गर्दै लिएर जान्छ र उहाँ त अब प्राण रक्षाको लागि उत्रनुहुन्छ। हे भगवान, अब के भयो, मेरो ज्यान त अब जो खतरामा पर्यो, अब मलाई बचाउनु पर्यो भनेर मन्धाता ऋषिले भगवानको पुकारा गर्नुहुन्छ र भगवान विष्णु प्रकट हुनुहुन्छ। जसै भगवान विष्णु प्रकट हुनुहुन्छ, भालुलाई वध गरेर भगवानले मन्धाता राजालाई के गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। यसरी यो अवस्थामा हामीले के देख्छौँ भने भगवान विष्णु प्रकट भएर आफ्नो भक्तको रक्षा डेफिनेट गर्नुहुन्छ। भगवान विष्णु पुकारा गरेपछि पक्कै आउनुहुन्छ र आफ्नो भक्तलाई कठिन अवस्थाबाट निकालेर लिएर जानुहुन्छ भन्ने कुराको प्रष्ट व्याख्या यो शास्त्रमा यहाँ गरिएको छ। र दोस्रो कुरा भनेको जब भक्तको यसरी भालुले खुट्टा खाइदिएको अवस्था देखिसकेपछि भगवान विष्णु मन्धाता राजालाई भन्नुहुन्छ, हे राजा, तपाईँ मथुरामा गएर वराह अवतारको अथवा वराह स्वरूप भगवान विष्णुको पूजा गर्नु र यो अवस्था चाहिँ के हुन्छ, ठिक हुन्छ। र कहिले गर्ने भन्ने विषयमा भगवान विष्णु भन्नुहुन्छ, वरूथिनी एकादशीको दिन भगवान वराहको नमन, पूजा र व्रत गर्नाले चाहिँ के हुन्छ भने यो जुन खुट्टा सम्बन्धी दुःख छ, जुन यो त तिमीले गुमाएको जुन खुट्टा छ, यो चाहिँ ठिक हुन्छ र वैकुण्ठ लोकमा भेटौँला है भनेर उहाँ चाहिँ अन्तर्ध्यान हुनुभयो। अब यसलाई मैले सरस्वती ज्योतिषीय रूपमा हेर्दाखेरि मन्धाता राजा वैशाख महिनाको समय भनेको यो सूर्य उच्चको हुने समय हो। मेष राशिमा सूर्यलाई उच्चको मानिन्छ, किनभने यो सिंह राशिबाट नवम जान्छन्। सूर्य नै भाग्यदाता भइसकेपछि, भाग्यको पक्षमा सूर्य गइसकेपछि सूर्य सिंह राशिबाट नवम जानुहुन्छ। त्यही भएर सूर्य के हुनुहुन्छ, उच्चको भएको बेला हो। र यो मेष राशि भनेको फेरि शरीरको राशि हो। तपाईँको यो भौतिक शरीर चाहिँ मङ्गलको अधीनमा रहेकोले शास्त्रले के भन्छ भने यो शरीरको कारक चाहिँ भगवान मङ्गल हुनुहुन्छ। र सूर्य मङ्गलमा गइसकेपछि आत्मा अति नै शुद्ध हुन्छ, नियम मान्ने हुन्छ, कानुन मान्ने हुन्छ, नीति अथवा चाहिँ कुनै पनि अध्यात्मलाई मान्ने हुन्छ। यस कारणले पनि नियम कानुनको पालना गर्ने परिवारमा, धर्मको रीतिरिवाजको पालना गर्ने परिवारमा नै वैशाख महिनाको बच्चाहरूको जन्म हुन्छ पनि। त्यही भएर वैशाख महिनामा सन्तान जन्मनु अति उत्तम पनि मानिन्छ। यो मैले चिनामा देख्ने पनि गरेको छु। सूर्य आत्माको कारक उच्च भएको बेलामा सन्तान जन्मिनु अति नै सौभाग्यशाली, भाग्यशाली रहन्छन्। र नर्मदा नदीको किनार, यो नर्मदा नदी भनेको चाहिँ कस्तो राम्रो नदी हो भने यो कुण्ड नदी जे भनिन्छ, यो अति नै राम्रो मनोरम महिमा बोकेको ठाउँ। जब भगवान श्री कृष्णले नर्मदा नदीको किनारमा रहेका राजाको राज्यको व्याख्या गर्नुहुन्छ, यो अति नै महत्त्वपूर्ण छ। जहाँ शालिग्राम, नर्मदेश्वर शालिग्रामहरू पाइन्छ, यो क्षेत्र हो। यो उहाँ बाई बर्थ नै त्यो ऊर्जामा जन्मिनु भएको चाहिँ राजा हुनुहुन्छ मान्धाता। र त्यो नर्मदा नदी भनेको शिवको शरीरबाट बनेको नदी हो। कस्तो महत्त्व छ र शिवांश र विष्णुवांशको मिलन हुन्छ मेष राशिमा। त्यही भएर यो वैशाख महिना जुन छ यो अति नै पुण्यपूर्ण महिमा हो भन्ने कुराको अङ्कित हाम्रो शास्त्रले गर्छ। र यो वैशाख महिनालाई हामीले त्यही भएर के भन्छौँ, सूर्य उच्च भएको अवस्था भनेर भन्छौँ। अब नर्मदा नदीको कुरा भयो, नर्मदा नदी र मन्दाता ऋषि नियमको पालनाको कुरा पनि भयो। वैशाख महिनामा नियम पालना गर्नु उत्तम रहन्छ। नियमको अवहेलना गर्नु, अवज्ञा गर्नु यो अलि अप्ठ्यारो महिना हो। र अब चन्द्रमाको सञ्चरण चाहिँ कुम्भ राशिमा हुन्छ। हेर्नुहोस् है, सूर्यको सञ्चरण मेष राशि, चन्द्रमाको सञ्चरण कुम्भ राशि। कुम्भ राशिमा चन्द्रमा हुनु भनेको भालु आउनु भनेको छ। कस्तो मजा, वराह अवतार। मैले कुम्भ राशिमा वराह अवतार भगवान विष्णुको उत्पत्ति यस धरतीमा भयो र हिरण्याक्ष जसले पृथ्वीलाई बोकेर समुद्रमा लिएर गएर लुकाएर राख्नु भएको थियो, हिरण्याक्षलाई युद्धमा परास्त गरेर पृथ्वीलाई नेक्ससमा ल्याउने काम चाहिँ कसले गर्नुभएको हो भने भगवान विष्णुको वराह अवतारले गरेको। यो शास्त्रले कति महिमापूर्ण तरिकाले लुकाइदिएको छ। र यहाँ हेर्नुहोस् है, मन्दाता राजा तपस्या गर्दै हुनुहुन्छ, भालु आइपुग्यो, भालु आइपुग्यो। र यो भालु आउनुको कारण पनि तपाईँले बुझिहाल्नुभयो कि यो वराह अवतारको आगमन भयो। र जब भगवान विष्णुले मन्दाता राजालाई उपाय दिनुभयो, त्यो उपायमा पनि के भन्नुभयो भने मथुरा जानु, चन्द्रमा, भगवान श्रीकृष्णलाई चन्द्रवंशी भनिन्छ भने चन्द्रवंश भएको ठाउँमा शनिको पूजा गर्नु भनेर भनियो। कुम्भ राशि भनेको चाहिँ के हो, वराहको पूजा गर्नु भनियो, वराह। त्यही भएर कुम्भ मेलाको आयोजना शनी महाराज कुम्भ राशिमा आएको बेलामा गरिन्छ। लगभग लगभग यो त राम्रै समय लिन्छ कुम्भ राशिमा आइपुग्नलाई, 30 वर्षको फन्को हुन्छ। अब यो कुम्भको मेलामा गएर विशेष गरी शनी कुम्भ राशिमा भएको बेलामा, अहिले त हुनुहुन्छ, अथवा चन्द्रमा कुम्भ राशिमा भएको बेलामा भगवान विष्णुको वराह अवतारको पूजा गर्नाले समस्या चाहिँ के हुन्छ भने खुट्टाको समस्या समाधान हुन्छ भनेको। तपाईले पक्कै पनि पूर्वजन्ममा केही गडबड गर्नुभयो हे मन्दाता राजा, यस कारणले तपाईको खुट्टा गयो। पूर्वजन्म आत्माको यात्रा कहाँ थियो हेर्नुहोस् है। अब बडा महत्त्वपूर्ण तरिकाले चाहिँ आत्माको पनि व्याख्या गरिएको छ। आत्मा योभन्दा अघिल्लो जन्ममा कहाँ हुनुपर्छ भने मीन राशिमा हुनुपर्छ। मेषमा आउनुभन्दा अगाडि सूर्यको सञ्चरण मीन राशिमा भयो। यो भुक्त समय, भुक्त र भोग्यांशको जुन कन्सेप्ट छ, भुक्त भनेको चाहिँ मीन राशि हो, अब भोग्ने समय भनेको चाहिँ मेष राशिको। भुक्त समय मीन राशिमै हुने भएकोले तपाईले मीन राशिको कुरा छ हैन, त्यस पछाडि कुरुक्षेत्रको युद्धको कुरा छ, ग्रहणको कुरा छ, मीन राशिको ग्रहण यो वर्ष परेको पनि छ। कस्तो महिमापूर्ण तरिकाको छ यो। त्यही भएर मैले वरूथिनी यो एकादशी महिमापूर्ण छ है। शनिबार एकादशी हो, खुट्टाको वर्ण छ, शनिको वर्ण छ, शनी महाराज खुट्टाकै कारक हुनुहुन्छ र सूर्यको सञ्चरण भरणी नक्षत्रमा नि छ। भरणी नक्षत्रमा शनी हुनेहरूको खुट्टा त यसरी काम नै गर्छ। अथवा वैशाख महिनामा जन्मनेहरूलाई खुट्टा अलि समस्या पनि गर्छ, यो देखिन्छ पनि। खुट्टामा अलिअलि समस्या देखिन्छ, पैतालामा समस्याहरू देखिन्छ, वातजन्य पीडाहरू केही देखिन्छ, किनभने यो शनिको प्रकोप हो। सूर्य उच्चको भएको बेलामा शनिको प्रकोप उच्च हुन आउँछ। त्यस कारणले के भनियो भने तपाईले वरूथिनी एकादशीको दिन बराह विष्णु भगवानको बराह रूपी अवतारको पूजा गर्नुहोस् है भनेर उपाय दिएको छ। र कुम्भ राशि भनेको मैले पहिले पनि भने, यसमा को टक्कर, जमिनको टक्कर र पानीको टक्कर, एक मानवको टक्कर, एक जनावरको टक्कर। त्यही भएर कथा पनि के छ, मन्दाता राजा र भालु बीचको युद्ध। यस कारणले गर्दाखेरि हामीभित्र भएको जुन अहंकार छ, जुन हामीभित्र भएको जमिनसँग रिलेटेड, भूमिसँग रिलेटेड अहंकार छ, त्यो अहंकारलाई कम गर्नको लागि के भनिएको छ भने तपाईले हात्तीको दान गर्नुहोला, घोडाको दान गर्नुहोला, तपाईसँग पैसै पैसा भएर भूमि पनि दान गर्नुहोला, तर सबभन्दा महत्त्वपूर्ण दान चाहिँ अन्नको दान छ है भनेर यसमा व्याख्या गर्न खोजिएको। जब चन्द्रमा वृश्चिक राशिमा कुम्भ राशिमा जानुहुन्छ, कुम्भ राशिको सवालहरूको चाहिँ चिना हुन्छ, यो किराना स्टोर पसलहरूको चाहिँ चिना हुन्छ यो, जसले चाहिँ के गर्छन् भने चाहिने भन्दा अधिक मूल्य लगाएर आफ्नो अन्नहरू चाहिँ आफ्नो बनाउने गर्ने यसमा केही ह्याबिटहरू देखिन्छ, जसले गर्दा उनीहरूलाई खुट्टामा समस्या आउँछ है भनेको। मेरो चिना हेर्ने क्रममा केही अनुभवहरू पनि छ, मैले एक दुईजनालाई यो व्याख्या गरिदिई पनि सकेको छु। कुम्भ राशिमा शनिजन्य कार्यहरू हुन्छन् कि बिजनेसहरू हुन्छ, अन्नको बिजनेस हुन्छ, चन्द्रमा हुनुहुन्छ त्यहाँ, त्यही भएर अन्नको बिजनेस, शान्तिको बिजनेस भयो, सम्पत्ति र सम्पदाको बिजनेस भयो, भूमिको बिजनेस। हिरण्याक्षले पृथ्वी बोकेरै भागिदिनु भयो, गौमाता रुन थाल्नुभयो। यो कथा हो, तर यसको मर्म जब हामीले चाहिँ यो कलियुगमा जुन रूपमा हाम्रो जीवनमा मेनिफेस्ट हुन्छ त्यसलाई हेर्न, बुझ्न र ओशोले भनेको जस्तो गरी यो हाम्रो चाहिँ निर्धारण गरेको चेतनाको बिन्दुलाई छेद गरेर चाहिँ हेर्नको लागि चाहिँ के चाहिन्छ, ज्योतिष चाहिन्छ कि के भनिरहनु भएको चाहिँ बुझिरहेको छैन, कसरी मेनिफेस्ट भइरहेको छ। जब हामीले वैशाख महिनाको कृष्ण पक्षको परिधिमा जन्म हुनेहरूको चाहिँ अवस्था देख्छौँ, धन सम्पत्तिको कमी होइन, राजा हुनुहुन्छ मानदाता, तर यसमा कमी के हो, सुकुनको हो, अरूलाई शान्ति पुर्याउनुको हो, नियमसङ्गत काम गर्नुको हो। त्यसैले खुट्टाको समस्या हो। खुट्टा भने के शनी महाराजको समस्या हो, भनेको मतलब कि आफू राजा भइसकेपछि प्रजाहरूको सेवा गर्नु, आफूभन्दा कम गरिब खाना नपाउनेहरूको लागि चाहिँ के गर्नु, खानाको लागि सेवा गर्नु, यो हो महत्त्व। अरूलाई चाहिँ इमोसनल्ली सुकुन पुर्याउनु काम नै कुम्भ राशिको हो, सुकुन पुर्याउनु। जस्तो यसमा भानुभक्तको प्रसङ्ग छ, भानुभक्त र घाँसीको कथाको प्रसङ्ग पनि छ। घाँसीले के गरिदिनु भयो, कुवा खनाइदिनु भयो। त्यही भएर के भनिन्छ ज्योतिषशास्त्रमा, भृगु ऋषि के भन्नुहुन्छ भने जसको चाहिँ कुम्भ राशि छ उसले समाजलाई हित हुने खालको चाहिँ काम गर्छ। कुवा, गाउँमा कुवा खनाउँछ। गाउँमा कुवा खनाउनु भनेको के हो, लोक कल्याणकारी काम गर्नु हो। यस कारणले गर्दाखेरि यहाँ भनेको कुरा के भने नर्मदा नदीको किनार जस्तो ठाउँमा, पवित्र ठाउँमा तपाईँको जन्म भए पनि तपाईँले लोक कल्याणको लागि काम गर्नु भएन भने यो व्रत, यो कथाको महिमा चाहिँ बुझ्नुहुन्न है भनेर मेरो गुरु मलाई भन्नुहुन्छ। त्यही भएर यसको फल पनि पहिल्यै व्याख्या गरिएको छ कि तपाईँलाई सौभाग्यवती भएको जस्तो घोडा, हात्ती, जमिन दान गरे भन्दा पनि अन्नदान चाहिँ महत्त्वपूर्ण हो है। अन्न च्यापेर नराख्नुहोस् है, सम्पदा च्यापेर नराख्नुहोस् है। गल्लावालले चाहिँ गाउँभरिको अन्न किनेर चाहिँ आफ्नो स्टोर गर्ने र ब्ल्याक मार्केट गरेर नबेच्नुहोस् है भन्ने। यो अन्न निडी मान्छेहरूलाई दिनुहोस्, गरिबलाई दिनुहोस्, दान गर्नुहोस् भनेको। त्यही भएर यो कथाको महिमा सर्वदानम उत्तम दानम अन्नदानम भन्ने यो भावसहित यो वरूथिनी एकादशीको कथा भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ, मेरो गुरु मलाई बताउनुहुन्छ र मैले तपाईँलाई जाने नजानेसम्म सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको भावसहित आज यो कथालाई मैले बताउने कोसिस गरेँ। एकादशीको महिमा हामी सबैलाई एकादशी माताले रक्षा गरून्। जय श्री कृष्ण।